प्रमुख अतिथिज्यूलाई यहाँ बोलाउनुभन्दा पहिले म के भन्छु भने, तपाईँ हामी जो माधव काफ्लेको घरमा पुगेका छौँ र उहाँको सङ्ग्रहमा रहेका पुस्तकहरू हेरेका छौँ, ऱ्याकभरि विशाल पुस्तकालय छ। पुस्तक सङ्ग्रह गर्नु ठुलो कुरो होइन। मैले बिहान पनि भने एफएममा, ऱ्याकको कुनै पनि कतैबाट पनि कुनै पनि किताब तपाईँले झिकेर त्यो किताबको बारेमा उहाँसँग बसेर छलफल गर्न सक्नुहुन्छ। यो भनेको ठुलो प्रतिभा हो। त्यो प्रतिभा पनि के होइन, डाक्टर माधव पोखरेलको अगाडि उहाँ जिउँदो इन्साइक्लोपिडिया हो। म पनि आफूलाई के के कुरामा अलिकति जाने जस्तो ठान्थेँ। जब चन्द्रनियापुरमा निकै वर्ष पहिले होटलमा बसेर उहाँले घुँडा घसेर हाम्रो गफहरू चले, मैले जिउँदो इन्साइक्लोपिडिया भेटेपछि म त केही पनि होइन जस्तो होइन रहेछु। मैले बुझेँ, आफ्नो औकात बुझेँ। मलाई आफ्नो औकात बताइदिने डाक्टर माधव पोखरेललाई म यहाँ निम्त्याउँदैछु।
थुप्रै विद्यार्थीहरूलाई एकैचोटि पढाएको बानी भएको हुनाले सुनिन्छ होला, सुनिएन भने पनि फरक पर्दैन। वास्तवमा यो आजका सभाका अध्यक्षज्यू, मनोहरा साहित्य समाजका संयोजकज्यू, यो वार्षिक समारोहमा यहाँहरूले मलाई आजको प्रमुख अतिथि बनाउने जुन माया दिनुभयो, त्यो मायाले म आफै चुर्लोमा डुबेको छु। यसमा अर्को सौभाग्यको कुरो के भने माधव काफ्ले, खोलागरे साइँला र तोयानाथ भट्ट, यी तीनजना प्रतिभाहरूलाई म कुन क्रममा चिन्दछु भने तोयानाथ भट्टलाई म आफ्नो चेलो भनेर चिन्दथेँ र भाषा विज्ञानको मेरो एउटा अद्वितीय चेलो र भाषा विज्ञानमा आफ्नो पालाको टपर, आफ्नो पालाको टाकुरे भएर उहाँले कीर्तिमान राख्नु भएको थियो। उहाँको त्यो भाषा विज्ञानमा भएको सिद्धि, त्योभन्दा अगाडि उहाँको त्यो अङ्ग्रेजीको ज्ञान, उहाँले पढ्नुभएको भाषा विज्ञानलाई अर्को भाषामा भन्नु हो भने त्यसको अर्को नाम भाषा विज्ञानको व्याकरण विज्ञान हो र त्यो व्याकरण भने विज्ञान ले चाहिँ बोलचालका भाषाका नियमहरूको अध्ययन गर्छ र जब बोलचालका भाषाहरूको नियम नाग्दछ भाषाले, त्यति बेला साहित्य बन्दछ। काव्य भनेको चाहिँ बोलचालका भाषाका नियमहरूका पर्खालहरू नाग्ने जुन प्रविधि हो, त्यो प्रविधि चाहिँ काव्य हो। र उहाँको त्यो चाहिँ भाषा विज्ञानको कक्षाको विद्यार्थी हुन्जेल उहाँ बोलचालका भाषाका त्यो विश्वविद्यालयको पर्खालभित्र बोलचालका भाषाका नियमको अध्ययन गर्नुहुन्थ्यो र आफ्नो सिद्धि पाउनुभएको थियो, त्यहाँ उत्कृष्ट हुनुभएको थियो। र उहाँले पहिले कविता सङ्ग्रह, पछि उपन्यास मलाई दिएर उहाँले त्यो विश्वविद्यालयको पर्खाल मात्रै नाग्नु भएन, बोलचालका भाषाको पर्खाल पनि नाग्नु भएको मैले अनुभव गरेँ। उहाँको त्यो उत्तरोत्तर प्रगतिको कामना गर्दछु र उहाँलाई यो एउटा उहाँको जुन किसिमको प्रतिभा छ र उहाँलाई दिएको जुन सम्मान हो, यो सम्मान चाहिँ यहीँ थान्को लागोस् भनेर दिएको सम्मान होइन। यो चाहिँ उहाँलाई चाहिँ त्यो बालकृष्ण सङ्घले भनेका थिए। मलाई लाग्छ लेखनाथ पौडेलले आफ्नो नेपाली साहित्यको ऋण तिरे, तर यो कुरो कविका कानमा नपरोस्, उनलाई चाहिँ लागोस् म अझै ऋणी छु भनेका थिए। त्यसै गरी तोयानाथ भट्टलाई यो चाहिँ पाएको जुन सम्मान हो, म चाहिँ अब चोलीमा पुगेछु, यहाँभन्दा अब माथि जानु छैन भन्ने भ्रम नपरोस्, म कम्ती छु, मैले गर्न थुप्रै छ भन्ने लागिरहोस् भन्ने शुभकामना छ। उहाँ खोलागरे साइलो उहाँका कविताहरू छन् नेपाल अभिव्यक्त हुन नसकेको र एउटा भारत, एउटा महाभारत किन नेपालको थोरै भुइँ हाम्रा जङ्गे पर्खालहरू, जङ्गे खावाहरू भत्काउन किन खोज्छ? त्यस्तो चाहिँ नगर्दिया भए हुन्थ्यो। राष्ट्र यसरी आफूलाई के गरौँ र कसो गरौँ भन्ने कविहरूको जुन अभिव्यक्ति हो त्यसमा व्यङ्ग्य पनि छ, त्यसमा आफ्नो भाव छ। यी बेग्ला बेग्लै कुराहरू यो समसामयिकता यति बेला बेग्ला बेग्लै कि कठपुतली भनेर या हाम्रो बोल्तेउन्जीले को कवितामा भयो वा गीतमा भयो, यी विभिन्न कुराहरूबाट यो अभिव्यक्त भइराखेको आज देख्दाखेरि वास्तवमा यो चिज समसामयिकताबाट समसामयिकतालाई नयाँ नयाँ शैलीमा कसरी अभिव्यक्त गर्ने भन्ने चाहिँ साहित्यको सिद्धि हुन्छ। मन्दिरा मधुश्रीले आफ्नो एउटा यहाँ आएर कविता सुनाउनु भयो, त्यो एउटा शाश्वत जुन किसिमको शाश्वत उहाँको भाव मानवको हो, त्यो शाश्वत भाव हो। त्यसैले कविता भन्ने वा साहित्य भन्ने एउटा यस्तो चिज हो, त्यसमा आत्मपरकता हुन्छ। हामी साहित्य लेख्छौँ, मैले लेखेका साहित्य समालोचना पनि हो, त्यो चाहिँ आत्मपरक हुँदैन, त्यो चाहिँ वस्तुपरक माल हो। तर त्यो साहित्य समालोचनादेखि बाहेक अरू साहित्यका विधाहरू चाहिँ आत्मालाई नै नपगालिकन त्यसलाई अभिव्यक्त गर्न सकिँदैन। र त्यसैले यहाँहरूले सिर्जनाका जुन बेग्ला बेग्लै विधाहरूमा आफ्नो रचनाहरू सुनाउनु भयो, त्यसले मेरो ऊर्जा वास्तवमा बढो। हरेक यसमा यस्ता साहित्यिक गोष्ठीहरू मनोहरा साहित्य समाजले जुन किसिमका कामहरू गरिरहेको छ, यसबाट के भने यस प्रकारका गोष्ठीबाट चाहिँ के हो भने हामीले यो गोष्ठीमा भाग लिएपछि मात्रै के थाहा पाउँछौँ भने म कुन पानीमा रहेछु भन्ने थाहा हुन्छ, मलाई के के मैले जान्नु पर्दो रहेछ थाहा हुन्छ। अनि म साँच्ची यस्तो पनि मैले पनि लेख्दा हुन्थ्यो नि, ए यसरी पनि त भन्न सकिँदो रहेछ नि त भनेर अरूका कुरा सुनेर आफ्ना आँखा खुल्छन्। यसैले यो वास्तवमा के हो भने त्यो हामीले एउटा बोतलभित्र, एउटा ठुलो सिसीभित्र थुप्रै गुच्चा हाल्यौँ र बिर्को लाउँदाखेरि केही अटाउँदैन भन्ने भयो भने पनि पानी खनायौँ भने सबै फेरि अटाउँछ, धेरै पानी अटाउँछ त्यसमा। किनभने ती गुच्चाहरूका बिचमा च्याप च्यापमा थुप्रै खाली ठाउँ हुन्छ। हामीहरूसँग पनि हामीले जानेको हाम्रा ज्ञानहरूका बिचमा पनि थुप्रै र प्रतिभाहरूका बिचमा पनि थुप्रै त्यस्ता च्यापहरू हुन्छन्, थुप्रै पानी अटाउँछ र अरूका कुरा सुनेर ती खाल्डाखुल्डीहरू, ती च्यापहरू भरिँदै जान्छन् र हामी पूर्णतातिर जान्छौँ। र यो मनोहरा साहित्य समाजले त्यो पूर्णतातिर एक अर्काको परस्परम भावयन्त श्रेय परमभावसुत भनेर गीतामा भने जस्तै एकले अर्कालाई सम्मान गर्दै कसरी हामी परस्परमा एकबाट अर्का सिकेर हामीहरूको राष्ट्रिय एउटा यहाँ अर्को एउटा मैले के देखेँ भने स्वार्थ छैन, स्वार्थ भने राष्ट्रिय स्वार्थ मात्रै छ। प्राय अखबारको त्यो पत्रिकाको यो खालि यी पुरस्कारहरूको कर्मकाण्ड के छ भनेर अघि सुनाउनु हो गोविन्द सरले। वास्तवमा पुरस्कारमा पनि थुप्रै नौटङ्की चलिराखेको हुन्छ। एउटा मान्छेले एकपल्ट मलाई फोन गरो, सर तपाईँलाई एउटा फलानु पुरस्कारको मूल्याङ्कन गर्न आएको छ अरे। कसले भन्यो? मलाई त्यो गोप्य मान्छे जसले पठायो उसैले भनेको। अनि त्यति भएपछि अनि त्यो चाहिँ अर्को त्यो त्यसमा चाहिँ म आउनुपर्छ है भनेर एउटाले भन्छन्, जसले पुरस्कार दिनु छ उसले नै मूल्याङ्कनकर्ताका पछि पछि मान्छे पठाउँदो रहेछ। मैले तुरन्त त्यो मान्छेलाई फोन गरेँ र एउटा तिमीले मूल्याङ्कन गर्न पठायौ, मान्छे सँगसँगै पठाऊ, यो फिर्काएर लिएर जाऊ, म मूल्याङ्कन गर्दैन। यस ढङ्गले अनेक खालका काम भइराखेका हुन्छन्। आफूले पुरस्कार राख्यो, सबभन्दा पहिले त आफ्नै छोरीलाई पुरस्कार दियो एउटा बाबुले। अनि यी रमाइलो, म तँलाई पुरस्कार दिन्छु, त मलाई दे है, रङरङका त्यस्ता पुरस्कारहरू हुन्छन्। आफ्नो जुन किसिमको पुरस्कार र सम्मान मनोहरा साहित्य समाजले गरिरहेको छ, त्यो सम्मान वास्तवमा पुरस्कार भने चाहिँ कस्तो हो भने यसलाई दिँदाखेरि दिनु एकदम सामान्य कुरा जस्तो हो, तर मैले कुनै कुरो पुरस्कार पाएँ भने हामी बुझ्नुपर्ने कुरो के हो भने मैले पुरस्कार पाएँ भने मैले पाएको पुरस्कारबाट मेरो पछाडि हिँड्ने थुप्रै मान्छे हुन्छन्, तिनीहरूलाई प्रेरणा मिलोस्। मैले पुरस्कार पाउँदा मभन्दा अघि भएका थुप्रै मान्छेहरूलाई निराशा नहोस् भन्ने पुरस्कारको र सम्मानको त्यो सूत्र हुनुपर्छ। त्यस धर्मलाई यो मनोहरा साहित्य समाजले सधैँ कायम गरौँ राखोस् भन्ने उत्तर त्यो शुभकामना दिएर यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। जय।